हिजो बेलुकी क्यार प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ। म यो राख्न चाहन्छु सबैभन्दा पहिला चाहिँ, ढिलो पनि भइसक्यो, यहाँ यत्रो दिन भइसक्यो होइन, खोइ एउटा बैठक पनि छैन, केही पनि छैन। र प्रतिपक्षको कुराहरू सरकारले सुन्नुपर्छ। प्रतिपक्षको कुराहरू भनेकै तपाईँको चाहिँ के अरे जनताको कुराहरू हुन्। सरकारले एकलौटी किसिमले चाहिँ नि अगाडि बढ्नु हुँदैन। मेरो चाहिँ त्यसमा एउटा कडा असहमति छ। विधिको शासनलाई मानेर जानुपर्छ हामी सबैजना। यदि त्यसो हो भने सरकार पक्षले प्रतिपक्षको प्रश्नको उत्तरहरू दिनुपर्छ र त्यो उत्तरहरू दिने ठाउँ भनेको चाहिँ कुनै एउटा कोठे बैठक अथवा चाहिँ नि कुनै अन्यत्र होइन, त्यो चाहिँ सदनकै बैठकमा दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो मेरो माग पनि हो। र अब एउटा यो जेनजीको आन्दोलनको कुरा अनि त्यसमा चाहिँ नि दोषी मान्छेहरूलाई पक्रिने कुरा भन्ने कुराहरूमा मेरो फरक मत रहिआएको छ, सधैँभरि रहिरहनेछ। अब त्यहाँ 23 गतेको घटनालाई देखाएर दोषी को को हुन् भन्ने मान्छेहरूलाई पक्रेको होइन भन्ने कुरा छ, ठिक छ। त्यो पक्रेको कुरामा मेरो असहमति असन्तुष्टि केही पनि छैन। सरकारले होइन तपाईँको चाहिँ के अरे अगाडि बढाओस्, के के बढाउनु पर्ने गर्छन् होला होइन, जान्ने बुझ्नेहरू छन् त्यहाँ। तर त्यो घटना घट्नुभन्दा अगाडि त्यो घटना घटाउनका लागि डिजाइन गर्ने डिस्कोर्डमा बोल्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। मेरो भनाइ त्यो हो। अब केटाकेटीलाई टाउकोमा गोली हान्यो, गलत भयो, हान्ने मान्छेलाई पक्रिनुपर्छ, पक्र्यो, ठिक छ, ओके, मैले माने, सबैले मान्यो। तर त्यो केटाकेटीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने मान्छेहरू होइन, त्यहाँ गर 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 भनेर त्यो त एउटा तपाईँको चाहिँ नि सरकारले गरेको एउटा प्रतिक्रियात्मक घटना थियो त्यो। तर त्यो प्रतिक्रियात्मक घटना भन्नुभन्दा अगाडि चाहिँ जुन क्रिया भयो, एक्सन भयो, एक्सनको रियाक्टिभ त्यो थियो नि त होइन। त्यो एक्सन गर्नका लागि प्लान गर्ने मान्छेहरू जो डिस्कोर्डमा बोलिरहेका थिए तिनीहरूलाई तपाईँको चाहिँ के अरे पक्रिने कि नपक्रिने भन्ने कुरा हो है। न्याय भन्ने कुरा सबैलाई चाहिन्छ, कानुन भन्ने कुरा एक समान सबैलाई लाग्नुपर्छ। यो मेरो होइन तपाईँको चाहिँ के अरे भनाइ हो। र यही कुरा भोलि सदनमा पनि म उठाउँछु। र 23 गतेको घटना पछाडि 24 गतेको जुन घटना भयो होइन, जसमा चाहिँ हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च भवनहरू होइन सुनियोजित ढङ्गबाट जलाइए। त्यो जलाउनका लागि प्लान गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ नि सरकारले फ्रेम गर्नुपर्छ। त्यो त्यतिकै तपाईँको चाहिँ नि त्यो होइन 15-16 वर्षको केटाकेटीले है जेनजीले त्यो गरेकै होइन। त्यो प्रतिवेदनमा पनि तपाईँको चाहिँ के अरे त्यो कुराहरूलाई उल्लेख गरिनुपर्छ भन्न खोजेको हामीले, मैले। र तपाईँको चाहिँ नि यसरी त्यो घटना घटाउनका लागि प्रेरित गर्ने मान्छेहरू र 24 गतेको घटना जुन छ त्यसलाई पनि तपाईँको चाहिँ के अरे होइन घटाउने मान्छेहरू जुन छ तिनीहरूलाई पनि तपाईँको चाहिँ के अरे फ्रेममा लिएर कारवाही चलाइनुपर्छ। यो चाहिँ मेरो माग हो, मेरो माग मात्रै नभएर सारा तपाईँको चाहिँ के अरे आम जनताको माग हो। त्यो गरिएन भने एकतर्फी मात्रै तपाईँको चाहिँ के अरे होइन के भन्छ अरे कानुनलाई आकर्षित गरेको देखिन्छ। त्यसैलाई भनिन्छ प्रतिशोध। प्रतिशोध भन्छ। प्रतिशोध भने के हो भन्दाखेरि जब एक पक्षलाई तपाईँको चाहिँ नि के भन्छ अरे पनिस गरिन्छ, तर अर्को पक्षलाई त्यही खालको तपाईँको चाहिँ नि होइन गम्भीर प्रकृतिको चाहिँ नि गल्ती गर्ने मान्छेलाई जोगाउन खोजिन्छ, त्यसलाई प्रतिशोध भनिन्छ। अब यो मेरो भनाइलाई लिएर चाहिँ अहिले थुप्रैले होइन यता त्यता भन्नुभएको छ, त्यसले केही पनि फरक पार्दैन। पछि तपाईँहरूले बुझ्नुहुन्छ, कुरा मेरो नबुझुन्जेलसम्म चाहिँ तपाईँहरूलाई त्यस्तो लागिरहन्छ। त्यो ठुलो कुरा होइन, नयाँ कुरा पनि होइन मेरो लागि। म सबैजनालाई यो भन्न चाहन्छु।
र एउटा प्रतिपक्ष दलको तपाईँको चाहिँ के अरे नेता भएको हैसियतले मैले यो कुराहरू तपाईँको चाहिँ राखिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुनै एउटा व्यक्ति अथवा कुनै एउटा चाहिँ के अरे होइन अभियन्ता को हैसियतबाट होइन, प्रतिपक्ष दलको एउटा चाहिँ नेताको हैसियतबाट मैले यो कुरा भनिरहेको छु। म यहाँहरूलाई यो कुरा बुझ्नका लागि पनि अनुरोध गर्छु। प्रतिपक्षले सरकारको एक्सनमा प्रश्न गर्न पर्छ। प्रतिपक्षको कामै त्यही हो। हाम्रो काम मैले भने चेक एन्ड ब्यालेन्स गर्ने, सरकारको हरेक काम चेक एन्ड ब्यालेन्स गर्ने, त्यो चिज हो, त्यो भन्न चाहन्छु। र सरकारले गर्ने हरेक कुराको चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ नि होइन नियन्त्रण गर्ने, निरीक्षण गर्ने, सल्लाह सुझाव दिने, होइन दबाब दिने कानुनी व्यवस्थागत संवैधानिक अधिकार हो हाम्रो। त्यसलाई तपाईहरुले यो त्यो भनेर जुन अपमानको शब्दहरू प्रयोग गर्नुभएको छ त्यसले केही पनि गर्दैन, फरक पार्दैन मलाई। अरू जस्तो सम्झिनुहुन्छ होला, म त्यो खालको मान्छे होइन। हिजो एकल अभियान चलाएर एकल संघर्षबाट यहाँसम्म आइपुगेको मान्छे हो। त्यसले गर्दाखेरि जो जसले अलिकति अपमानजनक शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ होइन, तपाईहरुलाई पनि म भन्न चाहन्छु, जस्तै ल तपाईँको आफन्त अथवा तपाईँको घरको मान्छे त्यसरी चाहिँ नि होइन मारिए हो, टाउकोमा गोली हानेर मार्न गलत हो होइन, त्यो मार्ने आदेश दिनेलाई कानुनले के कारवाही तपाईँको चाहिँ के अरे व्यवस्था गरेको छ त्यो अनुसार जान्छ। तर तपाईँको छोराछोरीलाई आन्दोलनमा जाउँ कि जाउँ भनेर चाहिँ नि लाने मान्छेहरू होइन, त्यो खालको मान्छेहरू जुन जुन एउटा प्लान बनाएको छ त्यो प्लान बनाउने योजनाकारलाई डिस्कोर्टमा तपाईँको चाहिँ के अरे प्लान बनाउने योजनाकारलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? त्यो चिज हो। एउटा यसरी बुझ्नुहोस्, घरमा बसिरहेको तपाईँको छोराछोरीलाई होइन अब कहीँ कतै कसैले जाउँ भनेर लग्यो, अनि गएपछि जाँदाखेरि घटना घट्यो होइन, घटना घट्यो, तपाईँको त्यो घरबाट निकालेको के अरे भित्र रहेको छोराछोरीलाई बाहिर निकालेर त्यहाँ जाउँ भन्ने त्यहाँ पुर्याउने मान्छेको चाहिँ गल्ती हुन्छ कि हुँदैन भन्न खोजेको मैले त्यो। त्यसले गर्दाखेरि 22 गते 23 22 गते होइन को कसले 22 गते अथवा त्योभन्दा पहिला को कसले त्यो खालको छैन तानाबाना बुने ती मान्छेहरूलाई पनि फ्रेममा ल्याउनुपर्छ। 23 गते जुन घटना भयो होइन त्यो घटनाको दोषीहरूलाई कारवाही गरिनुपर्छ। र त्यस पछाडि 24 गते जुन खालको चाहिँ आगजनी तोडफोड र जे जे भयो त्यसको मूल योजनाकारहरूलाई पनि तपाईँको चाहिँ के अरे अगुवा गर्ने के अरे अगुवाई गर्ने अगुवाहरूलाई पनि कारवाही गरिनुपर्छ। त्यो चिज हो। र ती व्यक्तिहरू संसदमै छन् भने पनि तिनीहरूलाई खोजेर कारवाही गर्नुपर्छ। ती व्यक्तिहरू क्याबिनेटमै छन् भने ती व्यक्तिहरूलाई पनि कारवाही गरिनुपर्छ। यो चाहिँ हाम्रो माग हो, यो चाहिँ पुरै देशको माग हो। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। एउटालाई चाहिँ गल्ती के अरे गल्ती गर्यो भनेर के अरे तपाईँको सजाय दिने, अर्कोलाई चाहिँ तपाईँको माफी मिना दिने यदि गरिन्छ भने त्यसलाई प्रतिशोध भन्नुपर्छ, प्रतिशोध नै हो त्यो। त्यसरी बुझ्नुपर्छ। म यहाँ यो भन्न चाहन्छु होइन, न्यायको परिभाषाले त्यसो भन्दैन होइन। न्यायको परिभाषाले एउटालाई चाहिँ छोड्दे, एउटालाई चाहिँ तपाईँको चाहिँ न्याय दे, एउटालाई चाहिँ नदे होइन। कानुनी तपाईँको चाहिँ परिभाषाले पनि एउटालाई चाहिँ कारवाही गर, अर्कोलाई चाहिँ नगर भन्दैन। माफी मिनाहा गर्न लायकको शब्द छैन त्यहाँ, छैन होइन।
सहन योग्य विषय होइन।
कडाभन्दा कडा कानुनी कारवाही हुनु जरुरी छ।
एकजना रासोपा समर्थकले तपाईँलाई गाली गर्दै थिए, तपाईँलाई त ज्यान मार्ने धम्कीदेखि परिवार अब घरमा आगो लगाउनेदेखि घरै जलाउनेसम्म कुरा गर्नुभयो, यसलाई कसरी हेर्नुभयो?
उसलाई मैले सीआईबीमा रिपोर्ट गरेको छु आज। मैले खोज्छौँ हामी त्यसलाई, ठ्याङ्ग्रो लाउँछौँ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ,
यो ढङ्गको विरोध चाहिँ असही अपाच्य नै हुन्छ होइन, पार्टी नेतृत्व भए पनि।
त्यस्तो त कहाँ हुन्छ त नि, त्यस्तो त गर्ने नै होइन नि। पहिलो कुरा त उहाँहरूले बुझ्नु के भएको छैन भने उहाँहरू लोकतान्त्रिक के अरे तपाईँको जति पनि हुनुहुन्छ होइन, फेरि त्यही पार्टीको समर्थकहरू धेरै हुनुहुँदो रहेछ। उहाँहरूले के बुझ्नु भएको छैन भने लोकतन्त्रलाई बुझ्नु भएको छैन होइन। विरोध गर्यो भन्नुहुन्छ, विरोध हामीले कहाँ गरेका छौँ? त्यसरी विरोध गरेका छौँ र प्रतिपक्ष भएको नाताले सरकार
धेरै बोल्नुभयो, नचाहिने बोल्नुभयो भन्ने उनीहरूको मूल्याङ्कन रहेछ।
यस्तो छ, सुन्नु न, उनीहरूको मूल्याङ्कन थियो, मूल्याङ्कन गर्ने को हो र उनीहरू? नेपाली जनताले म्यान्डेट दिएर प्रतिपक्षमा गएर प्रश्न गर भनेर पठाएको मान्छे होइन म।
अन्त विदेशतिर कता बस्ने होइन, आफूलाई मन नपराउने है, विरोधीको मात्रै तपाईँको चाहिँ पक्षमा कितामा उभिएर सधैँभरि गाली गरिरहने मान्छेहरूलाई म भन्न के चाहन्छु भने तपाईँहरूले लोकतन्त्रको रेस्पेक्ट गर्नुपर्छ होइन। जनताबाट अनुमोदित मान्छे हौँ हामी होइन, हो कि होइन भन्नु न? जनताबाट अनुमोदित मान्छे हौँ नि त हामी त है। हाम्रो टाइटलमा के छ? माननीय छ।
हो।
माननीय भनेर भन्नुपर्ने कानुनले, संविधानले होइन त्यो व्यवस्था गरेको मान्छेलाई जथाभावी जे पाए त्यही भन्नेहरू है, उहाँहरूले लोकतन्त्रलाई रेस्पेक्ट गर्नु भएको हो। हामीले त विधि पुऱ्याएर विरोध गरेका छौँ। सरकारलाई साइजमा ल्याउने, ट्र्याकमा राख्ने काम नै हो क्या प्रतिपक्षको। संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको म्यान्डेटै त्यही हो। अनि प्रतिपक्षको भूमिकामा रहँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो खालको मुख छाड्नुपर्ने, यस्तो भन्नुपर्ने भन्ने खालको मान्छे जति पनि हुनुहुन्छ, दया लागेर आउँछ त्यो देख्दा त।
काम कारबाहीमा गइसक्यो त्यो त्यसो भए सिआइबीले एक्सन अगाडि बढाइसक्यो,
हामीले उजुरी गरेका छौँ। अब हेरौँ अब त्यो पनि के छ, बा हाम्रो समर्थक हो भनेर तपाईँको चाहिँ नगराउने पक्षमा लाग्छन् कि अब
कारबाही हुनै पर्यो भन्ने पक्षमा हुनुहुन्छ यहाँ चाहिँ।
हुनुपर्छ कारवाही त। त्यस्तो त्यो लेभलमा झरेर मान्छेले जता त्यो धावा बोल्ने हिसाबले गर्नु हुँदैन काम कुरा।
तर हर्क साम्पाङज्यू जस्तो एउटा ठुलो छाती भएको नेताले एउटा व्यक्तिले मेरो बारेमा के भन्छ भनेर भन्दा पनि त्यसलाई चाहिँ अलिकति रचनात्मक रूपमा त्यसको प्रतिवाद गर्दा पनि हुन्थ्यो।
होइन होइन त्यो होइन होइन त्यो यस्तो छ, यस्तो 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 छ, यस्तो छ।
सिधै उजुरी दिने कुरा त अलि तपाईँलाई त गाली गर्नेहरू पनि त्यतिकै होलान्, समर्थकहरू पनि त्यतिकै होलान्।
मैले के तपाईँलाई
प्रत्येक गालीको विरुद्धमा उजुरी दिन थालियो भने के होला अध्यक्षजी?
त्यो मलाई राम्रो छ थाहा छ। म सार्वजनिक पद धारण गरेर 3.5 वर्ष लगभग 4 वर्ष होइन सार्वजनिक पदमा काम गरेको मान्छे हो। दिनमा थुप्रै गाली गर्छन्, के के भन्छन् भन्छन् होइन है, थुप्रै अपशब्दहरू प्रयोग गर्छन्।
हजुर।
अब ती त्यस्तै मान्छेहरू जो मान्छे चाहिँ अब म चाहिँ भन्छु परिवारमा हुर्केका मान्छे होइनन्, नत्र त उसको आमा बाउको इज्जतको कुरा पनि होइन, साथीभाइ आफन्तको इज्जतको कुरा पनि सम्झिन्थ्यो होला। त्यस्ता मान्छेहरूले गरेका ती अपशब्दहरूको पनि मैले खास त्यस्तो वास्ता गर्दिनँ। तर यो मान्छेले जे भन्यो होइन त्यो चाहिँ तपाईँको माफी मिनाहा गर्न लायकको शब्द छैन त्यहाँ, छैन होइन।
सहन योग्य विषय होइन।
त्यसले गर्दाखेरि अब यो लेभलमा कोही मान्छे आउँछ भने अहिले आक्रामक शैलीमा अभिव्यक्ति दिन्छ भने यो मात्रै होइन, यस्तो भन्ने सबै मान्छेको विरुद्धमा उजुरी दायर हुन्छ,
ए, कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँ।
जान्छ जान्छ, कडाभन्दा कडा कानुनी कारवाही हुनु जरुरी छ।
फेरि आज होइन
भाष्य नाथेले केही हुँदैन, भाष्य नाथे त हामी पनि सिर्जना गर्न सक्छौँ नि।
होइन,
को त्यो भाष्य सिर्जना गर्ने सधैँ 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 को त त्यो त्यस्तो बुझ्ने मान्छे?
मान्छेको बुझाइ के देखेँ भने
भाष्य नाथे त हामी पनि सिर्जना गर्न सक्छौँ नि। साथै सधैँ अर्काले सिर्जना गरेको भाष्यको पछाडि लागेर बिग्रियो होइन देश, त्यो चिज हो।
मैले के पाएँ भन्दाखेरि
भाष्य त म पनि सिर्जना गर्न सक्छु त, अब यही कुरा म गरिरहन्छु नि त, भाष्य त सिर्जना हुन्छ।
हर्क साम्पाङले प्रतिशोध साध्यो अथवा के अरे केपी ओलीलाई पक्रनमा, रमेश लेखकलाई पक्रनमा, ऊर्जा मन्त्री दीपक खड्कालाई पक्रनमा सरकारले प्रतिशोध साध्यो भनेर भने भन्ने तरिकाले बुझे के जनताले।
यस्तो छ, प्रतिशोध किन साध्यो सरकारले भन्छु भने म चाहिँ तीनटा तहको अनुसन्धान र तीनटा तहमा कारवाही चलाइनुपर्छ। डिस्कोर्टमा आयोजना गर्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, यी तीनटा मुख्य भए, साथै अरू पनि होइन।
थुप्रै
अरू सरकारी कार्यालयहरूको के दोष थियो त? मान्छेको दोष हुन्छ, ठिक छ, तपाईँको दोष हुन्छ, तर तपाईँको दोष हुन्छ, तपाईँको क्यामेराको दोष हुन्छ,
मान्छेले गल्ती गरेका हुन्, हुँदैन नि।
तपाईँको घरको दोष हुन्छ? हुँदैन। ल तपाईँसँग मेरो तपाईँको चाहिँ दुश्मनी नै छ भने पनि तपाईँसँग पो होला त, व्यक्तिसँग होइन र। त्यसले गर्दाखेरि यति कुरा हामीले के बुझ्नुपर्छ भने त्यो तीन तहबाटै पनि के अरे तपाईँको अनुसन्धानमा जानुपर्छ। मैले भन्न खोजेको त्यो हो। त्यो 23 गतेको घटनालाई मात्रै हेरेर गरिन्छ भने त्यो चाहिँ प्रतिशोध हो। अझै पनि अहिले पनि भन्छु, आजभन्दा 10 वर्ष पछाडिसम्म पनि भनि नै रहन्छु। मैले जे बोल्छु त्यो कुरा बिस्तारै थाहा हुँदै जान्छ।
तर 24 को हजुर हजुर
किनभने सुन्नु न, तपाईँले एउटा गल्ती गर्नुभयो, तपाईँ दोषी हुनुभयो होइन, तपाईँसँगै आउनुभएको सहकर्मीले गल्ती गर्यो, उसको चाहिँ दोष हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो जस्तै तपाईँले एउटा योजना बनाउनु भयो होइन, तपाईँको योजनामा एउटा अपराधिक कार्य भयो, तपाईँ दोषी हो कि होइन? हो। तर तपाईँलाई साथ दिने मान्छे कोही आयो भने ऊ दोषी हो कि होइन? फेरि
पनि हुन सक्छ।
हुन सक्छ होइन? हो नि, किन होइन?
जस्तै तपाईँले एउटा नराम्रो काम गरौँ भनेर मलाई भन्नुभयो, तपाईँ प्रमुख दोषी भयो, त्यो नराम्रो काममा म संलग्न भएँ, म दोषी हो कि होइन?
हो हो हो, दोषी हो पक्कै।
मैले भन्न खोजेको यो हो, न्यायले जहिले पनि प्राकृतिक स्वरूपमा प्राकृतिक तरिकाले होइन सबैलाई छुनुपर्छ कानुनले।
त ठिक छ, त्यो ठिक छ,
जस्तै घाम लाग्छ, घामले तपाईँलाई मात्रै प्रकाश दिने हो र मलाई पनि दिन्छ।
सबैलाई दिन्छ। हो,
अब पानी पर्यो भने म मात्रै रुझ्ने, म भिज्ने हो र तपाईँ पनि भिज्नुहुन्छ। यस्तो जान्नु पर्यो नि, होइन? जहिले पनि त्यही खालको मात्रै, अब पुरानाले गल्ती गरे नयाँले पनि गल्ती गर्नुपर्छ, अनि अर्को तपाईँको चाहिँ 10 वर्ष आउने नयाँले पनि गल्ती गर्नुपर्छ। खालि त्यो गल्तीकै जालोमा मात्रै हामी बसिरहने हो त।
तर 24 गतेको घटनालाई पनि छानबिन गर्ने भनेर घोषणा गरिसकेको त सरकारले, अहिले बनेको सरकारले चाहिँ, बालेन नेतृत्वको सरकारले 24 गतेको घटनाको पनि छानबिन हुन्छ, उच्च स्तरीय छानबिन गर्ने भनिसकेको छ कि
उसले छानबिन गर्छ अरे?
होइन? उच्च स्तरीय छानबिन समिति बनाएर
त्यो छानबिन समिति कसले बनाउँछ अरे?
यही सरकारले होला नि त,
सरकारले बनाउनु पाउँछ र छानबिन समिति?
त्यो मलाई ज्ञान भएन है। तर उच्च स्तरीय छानबिन बनाएर
अनि सरकारले बनाउनु पाउँछ र? त्यो त संसदले बनाउने होला नि, हामीले बनाउने होला नि त्यो त। मैले भन्न खोजेकै त्यही हो त, होइन? मैले भन्न खोजेकै त्यही हो त।
अब तपाईँसँग छलफल गर्दा त्यसो भए
हामीले बनाउने होला नि त, संसदबाट बन्ने होला नि त्यो त। कि व्यक्तिले बनाउने हो, कुनै दलले बनाउने? म ठुलो भएँ, मेरो धेरै सिट आयो भने त्यसले बनाउने हो? सार्वभौम नेपाली जनताले तपाईँको नेपाली जनताको के अरे जनमतबाट स्थापित सार्वभौम तपाईँको छैन के अरे निकाय के हो? सरकार हो कि संसद हो?
संसद हो।
अनि सरकार त हाम्रो तपाईँको चाहिँ संसदको हरेक प्रश्नको उत्तर दिनुपर्छ भोलि उनीहरूले, हामीप्रति जवाफदेही हुनुपर्छ।
हो हो
हामी भनेको जनता हो, होइन?
हो हो हो
सबै जनता भेला हुनु एक ठाउँमा नसकेर हामीलाई पठायो हो नि त त्यो त।
हो।
अब हामीप्रति जवाफदेही हुनु पर्यो। मैले भन्न खोजेको त्यो हो। र एउटा तपाईँको चाहिँ नि त्यो अधिकार सम्पन्न मान्छेले कुनै कुरा गर्दाखेरि चाहिँ तपाईँको अन्यथा भन्नुपर्ने, त्यो अन्यथा भन्ने मान्छेहरू को हो? भाष्यको कुरा गर्नुहुन्छ, भाष्य त हामी पनि खडा गर्न सक्छौँ। खालि अरूको भाष्यमा अरूको गीत गाउनुपर्छ भन्ने के छ? गीत त हामी पनि लेख्न सक्छौँ, होइन?
तर नबुझेरै तपाईँको समर्थक र शुभेच्छुकहरू भड्किने सम्भावना पनि छ क्या।
हामी पनि गाउन सक्छौँ नि। हो, यही कुरा भन्दैछु तपाईँलाई, नबुझेर होइन, होइन, मेरो होइन। उहाँहरू तपाईँको चाहिँ नि पहिल्यैदेखि विरोध गर्थे, होइन? मेरो विपक्षमा लागेका मान्छेहरू
अनि कतिपय खुलेर प्रशंसा गर्ने
होइन। उहाँहरूलाई पनि त मैले भन्दैछु त, मेरो लडाइँ एक्लो लडाइँ हो, हिजो पनि थियो आज पनि छ। यही कुरामा छ कि म चाहिँ कस्तो भने कसैलाई विभेद नगर्ने मान्छे हो।
सत्यको पक्षमा ए
म प्रकृति पूजक पनि हो, प्रकृतिकै एउटा स्वरूप जस्तो पनि हो म आफू। मैले तपाईँलाई कारवाही गर्छु भने तपाईँ जस्तै तपाईँको चाहिँ के अरे अपराध गर्ने, गल्ती गर्ने अर्कोलाई पनि मैले कारवाही गर्नै पर्छ, गर्नै पर्छ।
विभेद गर्नुभयो।
त्यो सिंहदरबारका भित्ताहरूमा आगो लगाउने मान्छे, त्यो सिंहदरबारको भित्तालाई न्याय चाहेको छ कि छैन? मान्छे त बोल्छ, सडकमा कराउँछ, तर त्यो सिंहदरबारको भित्ता जो बोल्न सक्दैन ऊ त्यसलाई न्याय चाहेको छ कि छैन? त्यो सिंहदरबारको भित्ता भनेको एउटा पर्खाल मात्रै होइन है, त्यो त मेरो देशको तपाईँको चाहिँ सार्वभौम सत्ताको प्रतीक हो नि, होइन र?
तर सिंह सम्पत्ति हो। हो हो।
मेरो देश हो भन्ने कुराको प्रमाण चाहिँ के हो त भन्दाखेरि त मेरो देश छ, हाम्रो देश छ, हाम्रो सार्वभौम देश हो, हाम्रो सर्व के अरे तपाईँको चाहिँ नि होइन सम्प्रभु देश हो भन्ने कुराको प्रमाण त त्यही सिंहदरबारहरू होला नि त। त्यहाँनिर नियोजित तरिकाले होइन आगो लगाउने मान्छेहरूलाई चाहिँ कटघरामा लिएर पक्रिनुपर्छ पर्दैन भने हो। मैले केपी ओली र रमेश लेखकलाई पक्राउ पर्यो भन्ने कुरामा मैले विरोध गरे हो र होइन नि।
ए भनेपछि केपी ओली रमेश लेखकलाई पक्राउ गर्यो भनेर तपाईँको मन दुखाइ होइन, चित्त दुखाइ होइन,
मैले कहाँ भनेको छु त, त्यो कहाँ भनेको छु त, छैन। तर एकतर्फी मात्रै हुनु भएन, होइन?
सबैलाई।
त्यहाँ मैले भन्दैछु त डिस्कोर्टमा अनेक परीको भनेर त्यो जेन्जीको आन्दोलनलाई होइन तपाईँको फ्युलिङ गर्ने मान्छेहरू, ती मान्छेहरूलाई पनि करेक्ट झ्याप गर्नुपर्छ, पत्ता लगाउनु पर्यो नि, कहाँ कसले कहाँ बोल्यो के बोल्यो होइन। त्यो त सबै मानव संरचनै होला, त्यहाँ डेटा त होला है, त्यहाँ गएर हेर्नु पर्यो who started that,
हो हो हो। तर सिंहदरबार जलाउने पनि करिब करिब 100 जनाको हाराहारीमा त समस्याको छ त।
होइन?
कतिलाई जेल चलन गरेको छ पूर्वजको लागि, कतिलाई चाहिँ तपाईँको अनसनको दायरामा छ, कतिलाई मुद्दा चलेको अवस्था।
योजनाकारलाई पक्रिनुपर्छ भनेको क्या मैले चाहिँ। योजना त कसैले बनायो होला नि त, कि हिँड्दै गरेको मान्छेले यसो चाहिँ नि रमाइलो गरौँ नि त भनेर त गरे होइन होला।
तर योजना कतै अमुक वेस्टर्न शक्तिले गरेको रहेछ भने
त्यसलाई पक्रिनुपर्छ, यो सरकारलाई म त भन्छु त्यसलाई पक्रिनुपर्छ, होइन? अर्काको देशमा आएर है त्यो गर्न पाउँछ, त्यसलाई पक्रिनुपर्छ।
सम्भव छ र?
किन छैन?
राष्ट्रसङ्घ होला, के होला, होइन, न्याय त होला, त्यहाँ जानु सक्नु पर्यो। जरासम्म नगई हुँदैन क्या, पातहरू चुडाएर कहाँ समस्या समाधान हुन्छ? त्यो सिस्नु हामी वर्षैपछि टिप्छौँ, टिप्दैनौँ? त्यो सिस्नुको पात टिप्दा चिया, म यहाँ ग्रिन टी खाँदैछु, त्यो चिया फेरि गर्दाखेरि के हुन्छ?
फेरि पलाउँछ, फेरि पलाउँछ, फेरि पलाउँछ।
त्यस्तो हो क्या।
तर यो सरकारको सुरुवाती कामहरू केही कास्टिङहरू अहिले आएको छ। यो चाहिँ विद्यार्थी युनियन, दलगत विद्यार्थी युनियनहरू खारेज गर्ने भन्नेहरू ल्याउनु भएको छ। अनि
म चाहिँ यो कुरामा चाहिँ यस्तो छु, विद्यार्थी युनियन तपाईँको छैन के अरे
स्वतन्त्र विद्यार्थी युनियन हुनु पर्यो, दलगत हटाउँदा राम्रै होला कि कसो?
स्वतन्त्र यो विद्यार्थी युनियन हुनुपर्छ, मैले त्यही भनिरहेको छु। तर विद्यार्थीले राजनीति गर्नदेखि वञ्चित गर्नु हुँदैन। कर्मचारी, प्रहरी, न्यायालय, अख्तियार, होइन, पत्रकार, यी पाँचवटा चाहिँ तपाईँको चाहिँ नै राजनीतिक दलसँग आबद्ध हुनु हुँदैन कुनै पनि हालतमा।
राजनीतिबाट
मेरो चाहिँ तर्क त्यो हो।
यो ठ्याक्कै तपाईँको
तर राजनीतिलाई यसरी विद्यार्थीलाई राजनीति गर्नदेखि मुक्त के अरे उचित वञ्चित चाहिँ गर्नु हुँदैन। किनभने अब अहिले जेनजीहरू भनेको सबै विद्यार्थी नै हो। अब जेनजीलाई राजनीति नगर, राजनीति नसुन, राजनीतिको कुरा नगर, त्यो भाषा त्यो खालको त्यो भाषा शैली नबोल भनेर हामीले भन्न मिल्दैन।
कलेज लेभलबाट गर्दा राम्रो हुन्छ, स्कुलमै किन गर्ने र हतार हुन्छ।
गर्छ गर्छ, स्कुलमा त कसले गर्छ र? अहिले +2 सम्मलाई स्कुल भन्छ, स्कुलमा त कसैले गर्दैन, कलेजै पुगेर गर्छ।
तर स्कुलमा पनि कतिपय दलगत युनियनहरू छन् कि, जस्तै स्वतन्त्र विद्यार्थी युनियन त राम्रो हो होइन, ठिकै छ, तर दलगत काङ्ग्रेसको भातृ सङ्गठन
गर्दैन गर्दैन हो, उम्मेदवारी दिँदाखेरि गर्छन्, उम्मेदवारी दिँदाखेरि गर्छन्, तर विद्यार्थीले आफ्नो हकहितकै लागि समग्रमा होइन, कुनै अर्को पार्टीको विद्यार्थीलाई अन्याय हुँदाखेरि यो पार्टीको विद्यार्थीले चाहिँ नबोल्ने भन्ने चाहिँ मैले त्यो अभ्यास चाहिँ देखाएको छैन।
त्यस्तो।